र यस कार्यक्रम सँगसँगै भ्रष्टाचार विरुद्धको यस महाअभियान तथा हस्ताक्षर सङ्कलन कार्यक्रमको यो कोण सभामा
ऐक्यबद्धता यस हस्ताक्षर गरेर सहयोग गरिदिनु हुनुको लागि सम्पूर्ण जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले यहाँ हाम्रो माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले भन्नुहुन्छ कि यो भ्रष्टाचार यो नेपालमा, यो देशमा यो ठेकी नसक्नु अरू रोकी नसक्नु अरू भयावह अवस्थामा चाहिँ यहाँ भ्रष्टाचार छ भनेर उहाँ भन्दै हिँडेको अवस्था हो भने अब ठेकी नसक्नु, रोकी नसक्नु भयावह अवस्था छ भने त्यसको चाहिँ न्यूनीकरण गर्ने, त्यसलाई दण्डित गर्ने कसको काम हो? त दुई तिहाई बहुमत लिएर बसेको सरकारले त्यसलाई कारवाही गर्न सक्दैन भने कसले गर्ने? अहिले कानुन बनाउनुहोस्, कानुन बनाउनुहोस्, भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुहोस्, हुन सक्छ भने मृत्युदण्ड दिनुहोस्। अगर मानव अधिकारको तपाईँहरूले हनन हुन्छ भन्नुहुन्छ भने त्यसलाई जन्म कैद दिनुहोस्।
र यी भ्रष्टाचारीहरूले कमाएका अकुत सम्पत्तिहरूलाई राष्ट्रियकरण गरेर र यी भ्रष्टाचारीहरूलाई आजीवन कारावास सजाय दिलाउनको लागि हामीले यो सरकारलाई 1 करोड हस्ताक्षर सङ्कलन गरेर बुझाउने हाम्रो प्रयास रहेको छ। हाम्रो प्रयासलाई साथ र सहयोग गरिदिनु लागि सम्पूर्ण जनसमुदायलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै आज यो राष्ट्रिय जनमुक्ति पार्टीले आयोजना गरेको भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानमा जो जतिले साथ दिनुभयो, हामीलाई हस्ताक्षर गरी सहयोग गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जनमुक्ति जिन्दाबाद।
यो अभियान चलाएर आएको छ र आज हामी गुल्मीको टङबासमा हामी यो कार्यक्रम गर्न सफल भएका छौँ र पक्कै पनि यो सफल हुनको लागि यहाँका सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू र यो राष्ट्रको लागि जिम्मेवारी ठान्नुहुने नागरिकहरूले पक्कै पनि हाम्रो यो ब्यानरमा हस्ताक्षर कार्यक्रम गरेर सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास र अपेक्षा मैले लिएको छु।
5 नम्बर प्रदेश जनमुक्तिको तर्फबाट जनमुक्ति अभिवादन टक्राउँछु, स्वीकार्नु होला। आदरणीय जनसमुदायहरू, सर्वप्रथम त म हर यस ठाउँमा व्यवसाय, विभिन्न व्यवसाय गरेर बसिरहनु हुने न्यायप्रेमी बुवा
भ्रष्टाचार तपाईँको हामीलाई अधिक यहाँभन्दा अत्याचार के हुन सक्छ?
अलि यता अलि पर जानुहोस् त, यहाँ यता।
त्यसो भएको हुनाले यो भ्रष्टाचार विरुद्धको कार्यक्रममा तपाईँ हामी एकजुट भएर यो अभियानलाई सफल बनाउनको लागि पनि यस क्षेत्रमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद और बधाई। त्यसै गरेर यस रिसिङ्गा नगरपालिकाका सम्पूर्ण महानुभावहरू, यो हजुरहरूले यहाँ सिग्नेचर गरेर हामी राष्ट्रिय जनमुक्ति पार्टीलाई सहयोग गर्नुभएकोमा पनि उहाँहरूप्रति पनि न्यानो धन्यवाद। र यसको रिजल्ट हामीले सिग्नेचर गरेको रिजल्टको तपाईँहरू प्रतीक्षामा रहनुहुनेछ र यसको कृत्य रिपोर्ट पनि आउनेछ। र यहाँहरूको मैले हेर्दाखेरि के लाग्यो भने सिग्नेचर गर्दाखेरि गर्नु पर्यो भन्दा गरिदिनुहोस् भन्दाखेरि नमान्ने खालका यस्तो भइरहेको छ। तपाईँको 1 रुपियाँको चिया हुँदाखेरि कर्मचारीहरूले चाहिँ 10 रुपियाँको एकमा 10 थपिदिनु भन्थ्यो र अहिले चाहिँ 10मा चाहिँ अब एक पार्टीदेखि अरू पार्टीमा जाने खालको हो कि भन्ने पनि लाग्यो होला, तर त्यो वास्तवमा त होइन। त्यो राष्ट्रिय जनमुक्ति पार्टीको मात्रै भ्रष्टाचार होइन, यो सम्पूर्ण देशको चाहिँ भ्रष्टाचारको अभियानको कार्यक्रम हो। तपाईँहरूले यो गरिदिनु भयो भने योभन्दा मैले अरू भन्न सक्दैन, सबै प्रवक्ताज्यूहरूले भनिसक्नु भएको छ। यसको लागि म यहाँ प्रदेश नम्बर 5 देखि आउनुभएका हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीका प्रदेशका साथीहरू, त्यसै गरेर केन्द्र राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय साथीहरू र हाम्रो यो